सबै यात्राहरू नक्सामा हुँदैनन्, केही यात्रा मनभित्र सुरु हुन्छन्। कास्कीको पहाडमा लुकेको एउटा शान्त गाउँ धिताल, जहाँ बिहान बादलसँगै आँखा जुध्छ र साँझको अनकन्टार कथा बोकेर आउँछ।
सार्कीहरू लिएर आउनुभएको छ अनि कामीहरू पनि लिएर आउनुभएको छ। अनि तिनैजनालाई चाहिँ नि पैसा बोकाएर आउनुभएको छ। त्यतिखेर पैसा भनेको 1000को एक भारी हुन्थ्यो अरे।
धितालपछि एउटा प्रश्न उब्जिन्छ, के यहाँभन्दा माथि पनि जीवन यति नै सुन्दर छ? उत्तर खोज्दै हामी पुग्छौँ धम्फुस, जहाँ बाटो सकिएको जस्तो लाग्छ तर अनुभूति अझै सुरु हुन्छ। यो यात्रा होइन, यो त परिक्रमा हो, नेपालको आत्माको। ल है, हामी सुरु गर्दैछौँ यात्रा धिताल भन्ने एउटा सुन्दर गाउँ हुँदै धम्फुससम्मको यो पोखरा बाराईबाट। पोखरा बाराई होटेलमा हामी बसेको थियौँ हिजो कतैबाट आएर, र हाम्रो टोली अहिले रेडी भएको छ धिताल हुँदै धम्फुससम्मको यात्राको लागि। एकदमै रमाइलो हुनेछ। गाडी तयार भइसक्यो, हामी बस्छौँ र हिँड्छौँ। अब भने हामी निक्लिसक्यौँ, यो लेक साइड रोडमा छौँ हामी। अब एकछिन उता गएपछि हामी मेन पृथ्वी हाइवे समाएर थोरै पश्चिम लाग्छौँ र फेरि बागलुङ हाइवे समाएर उत्तर लाग्छौँ। कुनै एउटा ठाउँबाट पोइन्टबाट हामीले बागलुङ हाइवेलाई पनि छोडेर छड्किनु पर्ने हुन्छ धिताल धम्फुसको लागि।
परिक्रमा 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 परिक्रमा।
नेपालकै सुन्दर नगरी पोखरा। पोखरा प्रवेश गर्ने तीन प्रमुख राजमार्ग, पश्चिमबाट सिद्धार्थ, पूर्वबाट पृथ्वी अनि उत्तरबाट बागलुङ।
देशको।
तीमध्ये बागलुङ हाइवे उत्तर लाग्दैछौँ हामी सात भाइ।
परिक्रमा परिक्रमा।
जिन्दगीमा यहाँ हाम्रो यसले भन्दैछ, अब अलिकति उताबाट दाहिने घुम्नु भन्दैछ। कति हो यो? अब साथी हो यो कति मिनटमा भनेको?
इटाल्डुमा
परिक्रमा।
जिन्दगीमा हामीले यो हेम्जाको अलि मासतिरको मिलनचोकबाट अगाडि गयौँ। अब यहाँबाट चाहिँ ल है यता तलतिर ल्वाङ जाने बाटोलाई छोडेर हामी मासतिर लाग्न थाल्यौँ धितालको लागि। सरर पारेर गुटुङ टुङ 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 पारेर यसरी अब लाग्यो।
कुन बुढाका कहिलेका
ल अब हामी धिताल गाउँ जाँदै गर्दाखेरि हामीले पनि गाडीमा दुई चारवटा धिताल पोको पारेर बोकेका छौँ।
दुई
यी
चारवटा।
चारवटा चाहिँ
धिताल कहिले उछिटेर कहाँ पुगेका धिताल हुन्? यिनलाई अब आफ्नो यी उछिटेका थोपाहरूलाई चाहिँ आफ्नो समुद्रमा मिलाइदिन यसरी हामी अभियान लाएर चाहिँ जाँदैछौँ है।
भोलि पनि धितालको शङ्करले धितालै भए।
हौ केटा हो लु भन।
ल भन।
यी धिताल ती धिताललाई भेट्नु परेको
यी धितालले चिनेन।
अघि होइन, अघि दुईजना धिताल भेटिसक्यो।
कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकाको 6 नम्बर वडामा पर्ने धिताल गाउँ, जसलाई धिताल मात्रै भनिँदो रहेछ। पक्कै पनि धिताल जातिहरूको बाहुल्यता हुनाले त्यो गाउँको नाम धिताल हुन गएको होला भन्ने अनुमान हामीले लायौँ। अनि हामीसँग पनि दुई धिताल मित्रहरू छन् जो अमेरिकाबाट यो धिताल गाउँ घुम्न जाँदैछन्। ल है, हामी धिताल गाउँ चाहिँ अब प्रवेश गरिसक्यौँ, टेकिसक्यौँ। जिन्दगीमा अब 3 किलोमिटर जतिमा अझै बाक्लो गाउँ आउनेछ।
किनकि धितालसम्म पिचै पिच छ भन्ने थियो नि त, पिच सिद्धियो नि त यहाँबाट।
सरर यतापट्टि छ अब धिताल मुख्य गाउँ चाहिँ
यही हो धिताल।
यहाँ सोधिहालौँ।
यसो यता छ। जिन्दगीमा धिताल सुरु भयो, धिताल गाउँ सुरु भयो।
तर 2 किलोमिटर भयो।
यहाँबाट थोरै कच्ची आयो, फेरि पिच आउने रहेछ। ऊ त्यहाँ अगाडि लेखो धम्फुस 7 किलोमिटर, धिताल 2 किलोमिटर। धिताल चाहिँ सुरु भयो, ढलान पिच आयो। ल सरर लाएर अब प्रवेश गरियो है धिताल ट्यागको साथले।
सुरु त ब्याटबाट भयो धिताल सुरु भयो साथी।
ओहो, ल ल,
थर धिताल होला नि,
हामी थर धिताल हो, फेवातालबाट आएको धितालमा।
हो नि हो।
ल है त, जिन्दगी
गोत्र पनि कौसेको
होइन? आत्रे गोत्र हो।
अलिकति छोडिदिनु। यसरी हामी धिताल आइपुग्यौँ। यो गाउँ छ एकदमै मजाले। धिताल थरीहरू त ढुङ्गानाबाट छुटेर धिताल भएका, यो ठाउँमा ढुङ्गाना पनि धिताल पनि के कसो रहेछ बसाइ गाउँ घर बसी बिहालो भन्ने स्थानीय हामी यहाँ काका बुवाहरूसँग अब सोधेर लिन्छौँ है त। अब यहाँ स्थानीय साथीहरूलाई हामीले यसरी बोलायौँ, जम्मा गऱ्यौँ र बस्न लायौँ। कथा के छ, कसरी धिताल रहन गयो, कहाँबाट आए बुढाहरू, कसरी बसे, अहिले कता कता फैलिए, कथामा जोडौँ न सर।
एकछिन है, एकछिन दाइ। योभन्दा पनि पहिला म 60 वर्ष जति भइसकेँ र उहाँ हाम्रो दाई, मेरो पुजिने दाई हुनुहुन्छ, उहाँ चाहिँ 70 वर्ष हुनुभयो र यहाँ यो भुवनेश्वर माध्यमिक विद्यालयको निवर्तमान प्र पनि हुनुहुन्छ र उहाँलाई यो ठाउँको बारेमा मलाई भन्दा धेरै अनुभव बोकेको।
मेरो झलकबहादुर पौडेल छेत्री, अनि यही धितालमा जन्मिएको, अनि यहीँ हुर्किएको, यहीँ खेलेको, अनि यहीँ मेरो जीवन पनि यहीँ अहिलेसम्म 70 वर्षसम्म यहीँ बसेर चाहिँ नि बिताएको। अनि कतिपय चाहिँ भनौँ विद्यालयमा मैले विशेष गरेर बढी भूमिका खेलेँ। 20 वर्ष जति प्रभाव भएँ माध्यमिक तहको होइन। यो शिक्षा क्षेत्रमा पनि म शिक्षा विज्ञको रूपमा काम गरेँ। अब यो अनि हजुरहरूले अहिले सोध्नुभयो धिताल कसरी रहन गयो भनेर सोध्नुभयो, अनि त्यसैको सन्दर्भमा जाउँ जस्तो लाग्यो मलाई। यहाँ तिनवटा कहावत छन् मैले सुनेअनुसार। एउटा कहावत त हो त कस्तो भनेदेखि पहिला यहाँ राजा हिँड्ने बाटो रहेछ, यो राजा हिँड्ने बाटो रहेछ। यही बाटोबाट उहाँ जानुहुनेछ मुक्तिनाथ तीर्थयात्रामा। तीर्थयात्रामा जाने क्रममा यहाँ एउटा ठुलो पँधेरो भन्ने छ। अनि त्यो ठुलो पँधेरोमा उहाँले सुनको टेको भएको लट्ठी टेकेर आउनु भएको रहेछ। अनि त्यहीँ छोड्नु भएछ, बिर्सिनु भएछ। अनि उहाँबाट उता फर्केर आउँदाखेरि अनि राजाको भएर अनि हाम्रो यहीँका पौडेलहरू, यहाँका पौडेल र चाहिँ नि ढुङ्गनाहरूले होइन, उनीहरूले चाहिँ नि त्यो राजाको त्यो लट्ठी दिएछन्। अनि दिएपछि यहाँ कस्तो पत्थरे भएको ठाउँ रहेछ, धित पत्थरे भएको ठाउँ रहेछ, यसलाई त भएर भनेपछि अनि धित भएको हुनाले अनि धिताल रहन गएको एक किसिमको त्यसरी छ। अनि अर्को किसिमको भनाइ के छ भनेदेखि यहाँ तल ताल थियो अरे, यहाँ तल ताल यो हाम्रो बेसीमा, अनि धिताल भनेको अनि त्यही के अरे तालको नाउँबाट चाहिँ नि धिताल रहन गएको भनेर चाहिँ अर्को थरले भन्छन्। अनि एक थर चाहिँ फेरि को भनाइ के छ भनेदेखि यहाँको बस्ती भनेको ढुङ्गना र पौडेलको, पहिला ढुङ्गनाहरू यहीँ आएर बसेका रहेछन्। अनि ढुङ्गनालाई चाहिँ नि हामीले के भन्छौँ भनेदेखि अब उनीहरूलाई चाहिँ नि अब धिताल भनेर भन्ने गरिन्छ। अनि उनीहरूको जग्गा छ, अनि त्यो जमिनमा धितालको जमिन, उहाँ बाबुको पनि धितालको जमिन छ, त्यहाँ अहिले पनि त्यहीँ छ। अनि यहाँ एउटा बारी नै छ, बारी र खेत चाहिँ धिताल भन्नेको छ। अनि त्यसैको नाउँबाट चाहिँ नि अनि अब यो धिताल भएर ढुङ्गाना रहेछन् नि, अनि त्यसबाट पनि ढुङ्गाना हुन गएको भन्ने किसिमको तिन किसिमको भनाइ छ। इतिहासको क्रममा त अब हेर्दै गर्दा अब यहाँ प्रपर यहाँका बासिन्दाहरू भनेका अहिले आएर पौडेलहरू उनीहरू होला हाम्रो जुम्लाबाट नै आएको जस्तो लाग्छ मलाई। अनि यहाँ आएर बसेका रहेछन्। अनि त्यतिखेर 22-24 राजाको पालामा यो क्षेत्र सबै चाहिँ नि राजाबाट किनेर चाहिँ नि बसोबास भएर छ। हाम्रो पौडेलहरूले राजाबाट लिनुभएको छ अनि राजीनामा स्वरूप लिनुभएको छ। यो जमिन चाहिँ त्यो राजाबाट किन्नु भएको छ। अनि त्यो कतिपय क्षेत्र त अझ हाम्रो यतातिर माथि छ। अनि यो लान्द्रुक तोल्का चाहिँ नि त्यसलाई भिचुक त्यो क्षेत्र पनि उहाँहरूबाट किन्नु भएको छ। त्यो क्षेत्रमा त अहिले हामी खासै छैनौँ, अहिले यहीँ बस्छौँ। भनेपछि अब धेरै वर्ष अगाडि होला, कति वर्ष अब त हामीले ठ्याक्कै भन्न सकिने अवस्था छैन होला, 200-300 वर्ष अगाडिबाटै यहाँ आएर चाहिँ नि पौडेलहरू बसेका रहेछन्, ढुङ्गनाहरू आएर बसेका रहेछन्। अनि उनीहरूको मुख्य पेसा भनेको अब जीवन भनेको उनीहरूको फिरन्ती किसिमकोले आएर छन् भनौँ, अपर्च्युनिटी खोज्न आएको जस्तो लाग्यो मलाई। अब के अरे पश्चिमबाट पूर्वतिर आउने क्रममा अनि यहाँ अब टाढोबाट नभई त यत्रो जमिन त किनन्, अनि यहाँ आउने भन्ने क्रममा नि उहाँहरूले कसरी लिएर आउनुभएको थियो अरे भनेदेखि धेरै अब जातिहरू ब्राह्मणसँग, खासै गरी हाम्रो के अरे पूर्वजहरू त ब्राह्मण रहेछन् होइन, अनि ब्राह्मणसँग उहाँहरूले दमाई लिएर आउनु भएको छ, सार्कीहरू लिएर आउनु भएको छ, अनि कामीहरू पनि लिएर आउनु भएको छ। अनि तिनैजनालाई चाहिँ नि पैसा बोकाएर आउनु भएको छ। त्यतिखेर पैसा भनेको 1000को एक भारी हुन्थ्यो अरे, त्यसमा चाहिँ नि यो छालाको थैलाहरू हुन्थ्यो अरे। अनि तिनी हजार हजार पैसाहरू बोकाएर चाहिँ नि यिनै जातिहरू लिएर आउनु भएको छ। अनि त्यसो भएर यहाँ चाहिँ नि यो सार्कीहरूलाई नि हाम्रै पूर्वजहरूले जग्गा दिनुभएको छ ठिक ठिक ठाउँमा होइन। अनि कामीहरूलाई पनि जग्गा दिनुभएको छ होइन। कामी सार्कीहरू भए अनि ब्राह्मणहरू भए, अनि तीन किसिमका चाहिँ जातिहरू आएर छन् सँगै। अनि उनीहरूको गोत्र पनि त्यही हाम्रो गोत्रमा उनीहरूले राख्छन् अहिले पनि।
झलक सरको लामो कुरा सुनिसकेपछि अन्त्य अन्त्यमा मात्र थाहा पायौँ, धिताल नाम गरेको यत्रो ठुलो धिताल गाउँमा एउटा पनि धिताल थरीको घर छैन रहेछ। अघि नै दुई चार घर धितालको बसोबास चाहिँ थिएछ, तर उनीहरू यहाँबाट अन्तै बसाइसरी गएछन्।
धिताल थर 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 छैन यहाँ। पहिला रहेछ, पहिला यहाँ उहाँहरूको जमिन देखिन्छ, उहाँहरूको भन्ने कुरा चाहिँ थाहा लाग्छ होइन। अहिले उहाँहरू हुनुहुन्न।
म अमरबहादुर पौडेल छेत्री र 30 वर्ष जति मैले यही मेरो जन्मभूमिमा कृषि क्षेत्रमा मैले जीवन बिताएँ। म र अहिले आएर म चाहिँ 32 वर्ष जति चाहिँ पर्यटन क्षेत्रमा काम गर्छु र मेरो विश्वभरि राम्रो खालको च्यानल छ र त्यहीलाई सदुपयोग गर्दै मेरो आफ्नो ठाउँलाई केही बनाऊ भनेर यता एउटा धिताल होम भन्ने एउटा चाहिँ एउटा कटेज पनि खोल्दै प्रशस्त सम्भावना बोकेको यो हाम्रो गाउँ छ। अधिकांश मान्छेहरू यहाँ चाहिँ हाम्रो दाई शिक्षक पेसाबाट अवकाश गरिसक्नुभयो भने प्रायः धेरै जसो मान्छेहरू चाहिँ यहाँ युवाहरू चाहिँ अहिले पर्यटन क्षेत्रमा लागेको छन् र यहाँका अधिकांश जनसङ्ख्याहरू प्रायः जसो पोखरा लेक साइडतिर छन्। यो यहाँ हाम्रो चाहिँ एकदमै इतिहास बोकेको माथि कोइलीकोट दरबार छ।
राजा कुलमण्डल शाह काशीकोटमा बस्ने अनि यहाँ कोइलीकोटमा आएर पनि बस्ने गर्नुहुँदो रहेछ। त्यतिखेर यताउता सिफ्ट गरेर बस्नुहुँदो रहेछ। अनि पछि अब राजाहरूले अब अर्को डाँडो त रोजिने त्यतिखेरको चाहिँ अब 22-24 राजाहरूको चाहिँ अब उहाँहरूको चाहिँ अब ट्रेनै भएको अरे होइन। त्यही अनुसार यहाँबाट चाहिँ अब सेनाहरू ल्याएर राख्ने। अनि पछि चाहिँ अनि त्यो कोइलीकोटमा अब त्यहाँ के अरे भगवतीको मन्दिर छ। अनि त्यो बलि चढ अलि यहाँ बलि चढाउने काम पनि भइरहन्छ त्यहाँ सधैँ दसैँमा अनि पछि चैते दसैँमा होइन। अनि त्यो भनौँ न नवदुर्गा भवनलाई चाहिँ त्यहाँ उनीहरूले चाहिँ स्थापना गरेर राँगा बोका काट्ने चाहिँ चलन अहिले पनि छ।
राँगा बोका
त्यो कोत अत्यन्तै राम्रो छ अहिले आएर त्यहाँबाट ठ्याक्क टप चारैतिर देखिन्छ, असाध्यै राम्रो।
360 भ्यू देखिन्छ।
मलाई जहाँसम्म लाग्छ यो धिताल भनेको यो बाटोले गर्दा अलिकति पछाडि गएको हो, नत्र हामी धम्पुस भन्छौँ यताउता भन्छ पर्यटक क्षेत्र हरेक ठाउँ भन्छौँ होइन। यो ठ्याक्कै उत्तरतिर फर्किया छ। धितालको सबै वडाको पूर्वबाट पश्चिमसम्म ठ्याक्कै कस्तो छ भने उत्तरतिर फर्केर हेरिरहेको छ। अनि पछि यो अत्यन्त चाहिँ त्यो के अरे हिमाललाई चुम्बन गरेको जस्तो जहाँबाट पनि देखिन्छ। यहाँबाट अहिले हिमाल देखिया छैन, अहिले यो बादल लाग्यो, यति राम्रो छ हेर्नुहोस्। अनि यहाँ जब चाहिँ पोखराबाट चाहिँ यो अस्ताममा माथि आउँछ अनि पछि त्यो मान्छेको मनै प्रफुल्ल भएर आउँछ। यहाँ यो भेजिटेसनको बारेमा हेर्दाखेरि पनि कस्तो छ भन्नुहुन्छ भनेदेखि सी लेभल आउने तल्लो चाहिँ फाँटहरूमा अनि यहाँ साल सल्लाहहरू अनि पछि चाहिँ त्यस्ता चाहिँ बोटवृक्ष देखिन्छन्। अनि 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 त्यहाँबाट चाहिँ त्यो माथि यो पतझर किसिमको र अनि माथि ठ्याक्कै हेर्दाखेरि अब त्रिकोणात्मक भनौँ न कोनिफर ट्री हो त्यो यो जयकोटमा त्यस्तो देखिन्छ। भनेपछि तिनै किसिमका चाहिँ वनस्पति पनि यहाँबाट देख्न सकिन्छ। यहाँको विशेषता भनेको त हो।
अब भने यो धिताललाई निहालेर यहाँको इतिहास बुझेर यहाँका स्थानीयहरूसँग कुरा गरेर दुःख सुख साटासाट गरेर धम्फुस जाने कुरामा जोड गरेर साथीहरूलाई कराकुरुक बाटोमा गाडीमा हालेर हिँडाइयो। अब धम्पुस नखोलुन्जेल, धम्फुस नपुगुन्जेल यो ढोका खोलिँदैन है, जस्तो सुकै गडाङ बाटो आउँछ है जिन्दगीमा।
बाटोमा फेरि दुईटा छुट्यो त यहीँनिर।
यो यसले भनिहाल्नु नि, यो ठुलै बाटो यो
कुन ठुलो बाटो तल? ए धम्पुस कता हो?
3 किलोमिटर भन्नुहुन्थ्यो, 3 किलोमिटर भन्नुहुन्थ्यो, यही हो।
धम्पुस त यता पो देखाइरहेको त।
ए यता पो रहेछ त, ए यता पो रहेछ त।
3 किलोमिटर भन्नुहुन्थ्यो, त्यही हो।
ल 3 किलोमिटर चाहिँ बाणले देखा।
ए हेर्नु त बटाराले तल लगिहालेको कता हो?
अचम्मको ठाउँ चाहिँ
धिताल धिताल
अँ अँ अँ
अचम्मको कुरो धिताल भनेर आइयो, तर धिताल ठाउँमा एकजना पनि धिताल रहेन।
होइन, छन् होला, अलिअलि त छन् होला, जग्गा छ त्यहाँ भन्दै नि त।
जग्गाको चाहिँ फेरि जग्गा त धितालकै रहेछ नि त।
अब हामी गएर लिउँ नि त त्यो जग्गा, आयौँ त खोज्दै।
यो ए नाचेको भिडियो खिचिहाल्नु बच्चाहरूको।
अँ।
हामी धितालबाट धम्फुसतर्फ अघि बढ्न थाल्यौँ। कास्कीका 5 स्थानीय तह रूपा, पोखरा, मादी, माछापुच्छ्रे र अन्नपूर्ण हुन्।
हामी दगुर्दै गरेको यो माछापुच्छ्रेको 1 नम्बर वडा माछापुच्छ्रे, 2 नम्बर वडा सार्दी खोला, 3 नम्बर वडा घाचोक, 4 नम्बर वडा लाहाचोक, 5 नम्बर वडा रिभान, 6 नम्बर वडा धिताल, 7 नम्बर वडा धम्फुस, 8 नम्बर वडा ल्वाङ र 9 नम्बर वडा घलेल गाउँ पर्दछन्। जिन्दगीमा यहाँनिर हामी यसरी गाडी रोक्यौँ, धम्पुसमा आएको छौँ। तलतिरपट्टि मासतिरपट्टि एकदमै विशाल धम्पुस गाउँ हामी देख्न सक्छौँ। यहाँ अहिले बाटैबाट चाहिँ मजाले देखिँदैन। अब यहाँ हामी गाडी रोकेर माथि चढ्छौँ एउटा घरमा, थोरै चिया नास्ता खाने कुरो गरेर यसो विचार गरेर हामी केही हेर्नेछौँ, निहाल्नेछौँ। हाम्रा साथीभाइहरूले यसरी ढुङ्गाले गाडी रोकेर गाडी नभागोस् भन्ने क्रियाकलाप गर्दैछन् यहाँ। हौ साथी हो, अब चढियो अनु गेस्ट हाउसतिर होइन? अहो ल, केटाहरू हिँड्न पनि पायो आज 10-20 पाइला भए पनि नि। ल हेरौँ त, यताबाट एउटा टोली आउँदैछ, यता हामी चढ्दैछौँ। यहाँ पछाडिपट्टि यहाँ सिँढीबाट माथि जानुपर्छ, अनु गेस्ट हाउसतिर हामी जाँदैछौँ केही खाजा नास्ता खानको लागि। ल है, जिन्दगीमा हामी यसरी चढ्दैछौँ यो अनु गेस्ट हाउसतिर। अगाडिपट्टि हाम्रो केही साथीहरू गएर विश्राम गरिसक्नु भएको छ, हामी जाँदैछौँ र यो धम्पुसलाई निहाल्ने मौका अझै मजाले।
दाइ आउनु भएको छ यार, अब पढ्नुपर्छ अथवा होइन सर्टेन कुरा पढ्नुपर्छ भन्दा अगाडि नै तपाईँभन्दा होइन, जब कि तपाईँभन्दा अगाडि नै ऊ चाहिँ के थियो, बारटेन्डर होइन त? हो त।
ल यसरी हामी आइपुग्यौँ एकदमै सुन्दर यो अनु गेस्ट हाउसमा।
परिक्रमा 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 परिक्रमा।
करिब 1650 मिटरको उचाइमा रहेको धम्पुसले माछापुच्छ्रे सहितको अन्नपूर्ण हिमाल श्रृङ्खलाको विस्मयकारी मनोरम दृश्यहरू प्रदान गर्दछ। यी अग्ला चुचुराहरू सूर्योदय र सूर्यास्तमा विश्वभरका पदयात्रीहरू र प्रकृति उत्साहीहरूलाई आकर्षित गर्दछ। गाउँ वरिपरि खेतहरू, घना जङ्गलहरू र घुमौरो उपत्यकाहरूले घेरिएको दृश्यले एक शान्तिमय वातावरण सिर्जना गर्दछ। यसले प्रकृति र मानव बसोबास बीचको सामञ्जस्यपूर्ण सम्बन्धको उदाहरण दिन्छ। उर्वर भूमिमा मकै, कोदो, धान र तरकारीहरू खेती गरिन्छ। गाउँको बीचमा घुम्ने साँघुरो ढुङ्गाले पक्की बाटोमा हिँड्दै आगन्तुकहरूले समुदायको जीवनशैलीलाई प्रत्यक्ष रूपमा देख्न सक्दछन्। धम्फुस वनस्पति जीवजन्तुको धनी घर पनि हो। वसन्तको समयमा पहाडहरू जीवन्त लाली गुराँस फुलहरूले ढाकेका हुन्छन्। यहाँको भौगोलिक सन्तुलनले कृषि र स्थानीय वन्यजन्तुका लागि आश्रयको लागि आवश्यक स्रोतहरू प्रदान गर्दछ। धम्फुसका बासिन्दाहरू मुख्यतया गुरुङ जातीय समुदायका हुन्छन्। उनीहरूको बलियो सांस्कृतिक पहिचान, गहिरो परम्परा र प्रसिद्ध आतिथ्यताका लागि परिचित छन्। नेपालमा गुरुङहरूको लामो इतिहास छ। धेरैले ब्रिटिस र नेपाली सेनाहरूमा गोर्खाको रूपमा सेवा गरेका छन्। धम्फुसका बासिन्दाहरूको जीवनमा सांस्कृतिक परम्पराले महत्त्वपूर्ण भूमिका खेल्दछ। दसैँ, तिहार र लोसार जस्ता चाडपर्वहरू ठूलो उत्सवका साथ मनाइन्छ यहाँ। यी चाडपर्वहरूले समुदायलाई प्रार्थना, भोज र परम्परागत नृत्यहरूको लागि एकसाथ ल्याउँदछ। यी उत्सवहरूले सामाजिक बन्धनलाई सुदृढ पार्दछ र गुरुङ जनताको पहिचान र समुदायको बलियो भावनाको सम्झनाको रूपमा सेवा गर्दछ। यस क्षेत्रमा पर्यटन बढ्दै गएपछि धम्पुसले पर्यावरण वा सांस्कृतिक अखण्डतालाई सुनिश्चित गर्दै इको टुरिज्मलाई अँगालेको छ। फोहोर व्यवस्थापन, जिम्मेवार ट्रेकिङ अभ्यासहरू र आगन्तुकलाई हस्तनिर्मित शिल्प र उत्पादनहरू खरिद गर्न प्रोत्साहित गरेर स्थानीय कारिगरहरूलाई समर्थन गर्ने गरेको छ। यात्रुहरूका लागि प्रामाणिक गाउँको जीवन अनुभव गर्न होमस्टे लोकप्रिय माध्यम बनेको छ।
यी होमस्टेहरूले पाहुनाहरूलाई समुदायसँग जोड्न, खेतीपाती जस्ता दैनिक गतिविधिहरूमा भाग लिन र परम्परागत नेपाली खानाको आनन्द लिन दिन्छ। आगन्तुकहरूले अन्नपूर्ण क्षेत्रको सांस्कृतिक अनुभव प्रदान गर्ने प्रख्यात धम्पुस गाउँ ट्रेकसहित वरपरका पदयात्रा मार्गहरू अन्वेषण गर्ने अवसर पनि छन्। धम्पुसले अन्नपूर्ण संरक्षण क्षेत्रको प्रवेशद्वारको भूमिका निर्वाह गर्दछ। यसलाई यस क्षेत्रका अन्य प्रतिष्ठित गन्तव्यतर्फ जाने पदयात्रीको लागि उत्तम आधार बनाउँदछ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।